पूर्वी एसियाली मुलुक थाईल्यान्ड र कम्बोडिया सीमामा सैन्य हमलाको चरणमा पुगेका छन्। २४ जुलाई २०२५मा ल्यान्डमाइन विस्फोटबाट एक थाई सेना घाइते भएपछि दुवै देशको सैन्य हमला सुरु भएको हो। साम्राज्यवादी शक्ति फ्रान्सले २०औं शताब्दीमा निर्धारण गरेको दुई देशीय सीमा रेखालाई थाईल्यान्डले स्वीकार गरेको छैन। दुवै देशको सीमा क्षेत्रको केही बौद्ध तथा प्राचीन हिन्दू मन्दिरहरूमा दुवै देशको दावी रहेको छ। ८०० किलोमिटर सीमा सम्बन्ध रहेको दुवै देश बौद्ध धर्मावलम्बीको देश हुन्। युद्धका कारण दुवै देशतर्फ हताहती तथा सीमा क्षेत्रमा दुवै देशका हजारौं बासिन्दा विस्थापित भएका छन्। कम्बोडियाले थाईल्यान्ड क्षेत्रमा रकेटबाट आक्रमण गरेको छ र आक्रमणमा परी अस्पताल तथा विभिन्न सार्वजनिक सम्पत्तिको क्षति भएको थाई स्रोतबाट खुल्न आएको छ। प्रत्युत्तरमा थाईल्यान्डले हवाई तथा ड्रोनको प्रयोग गरी विश्व सैन्य ठेगाना ध्वस्त पारेको दावी गरेको छ। यो अवस्थालाई युद्धको रूपमा जान नदिन क्षेत्रीय तथा वैश्विक शक्ति केन्द्रहरू आसियान, युनाइटेड नेसन्स, चाइना तथा संयुक्त राज्य अमेरिकाले मध्यस्थताको लागि प्रस्ताव राखे तापनि दुवै देशले यस सम्बन्धमा निर्णय लिन सकेका छैनन्। तथापि मलेसियाको प्रस्तावमा सकारात्मक रहेको स्रोतको दावी रहेको छ। तथापि दुवै देशको वाकयुद्ध चलि नै रहेको छ भने एकले अर्कालाई आफ्नो क्षेत्राधिकार हनन गरेको पनि दावी गरिरहेका छन्। यसै सन्दर्भमा चाइनाको भूमिका के हुन्छ र अन्य देशहरूले यसलाई कसरी लिन्छन् र यो अवस्थालाई अगाडि बढ्न नदिनको लागि कतिको राजनीतिक सुझबुझ देखाउँछन् भन्ने कुरा आगामी दिनले निर्धारण गर्छ। तथापि एसिया क्षेत्रमा भड्किएको एउटा पहिलो युद्धको रूप हुन सक्दछ, जुन अगाडि बढ्न नपाओस् भन्ने जानकारहरूको चिन्ता रहेको छ। विश्लेषकहरूको अनुसार पूर्व नेता हुन सेन तथा थाई प्रधानमन्त्रीको टेलिफोन कन्भर्सेसन ठूलो कारण मानिएको छ।